नमस्कार मित्रहरू, एक अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ नयाँ भिडियो ल्याउने क्रममा आज 2079 सालको साउनको अन्तिम सोमबार अर्थात् यसै वर्षको साउन महिनाको 30 गते सोमबार हामी यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित भक्तपुर जिल्ला सिवाडोल स्थित अवस्थित रहेको डोलेश्वर अर्थात् केदारनाथ मन्दिर गएका छौँ। श्री केदारनाथ भगवानको प्राङ्गणमा छिर्दा प्रवेश गर्दा यस्तो अवस्था देखिन्थ्यो। भक्तजनहरू टाढा टाढादेखि आउनुभएको थियो र लाइनबद्ध रूपमा लाइन बसेर भगवानको दर्शन तथा पूजा आराधनाको लागि तल्लीन देखिनुहुन्थ्यो। यस केदारनाथ अर्थात् डोलेश्वर महादेवको सम्बन्धमा विस्तृत रूपमा जानकारी लिने हो भने स्कन्द पुराणको हिमावत खण्डमा उल्लेख गरेको पाइन्छ। त्यस हिमावत खण्डमा उल्लेख भए अनुसार यस शिवालयलाई बिमलेश्वर भनेर उल्लेख गरेको पाइन्छ। भन्ने गरिन्छ चार धाम जानेहरू जस्तै बद्रीनाथ, केदारनाथ आदि लगायतका मन्दिरहरूमा दर्शन गरी फर्केपछि यस बिमलेश्वर अर्थात् यस केदारनाथलाई चाहिँ केदारनाथको मन्दिरमा दर्शन गरेर दर्शन तथा पूजन गरिसकेपछि मात्र श्री पशुपतिनाथमा अन्तिम रूपमा दर्शन गरेपछि मात्रै जीवनको सार्थक पाइन्छ भन्ने कुरा पुराण तथा विभिन्न ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। स्कन्द पुराणमा उल्लेख गरिएको भीमलेश्वर तथा डोलेश्वर अर्थात् केदारनाथको शिर भागको मन्दिर यस्तो रहेको छ। हेर्नुहोस्, हामी प्राङ्गणमा प्रवेश गरिसकेका छौँ। श्री भीमलेश्वर अर्थात् केदारनाथले सबैको कल्याण गरून्, सबैको रक्षा गरून्, सबैलाई सर्वमङ्गल गरून्, सर्वकल्याण गरून् भन्ने कामना हामी माग्दछौँ। जय जय भोलेनाथ, जय जय आशुतोष भगवान, सबको कल्याण गरे, सबको कल्याण गरे, सबको रक्षा गरे। जय जय भोलेनाथ। यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतका लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ, ताकि यहाँहरूले सब्सक्राइब गर्नुभएपछि हामीलाई पनि मिल्ने हौसलाबाट नै यहाँहरू समक्ष यस्ता यस्ता नयाँ नयाँ भिडियो ल्याइरहनेछौँ। यहाँहरू यदि नयाँ हुनुहुन्छ र यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने यस युट्युब च्यानल अन्तर्यात्रा नेपाललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै सब्सक्राइब गर्नु हुँदाखेरि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि हामीले अपलोड गर्ने भिडियो छिटोभन्दा छिटो यहाँसम्म आइपुग्नेछ। आज सोमबारको दिन भएर र अन्तिम साउन महिनाको अन्तिम सोमबार भएर नै होला यस मन्दिरमा भक्तजनहरूको खचाखच भिड खचाखच देखिन्छ। सबैको कल्याण होस्। अरू अरू समयमा अरू बेलामा यस मेला लाग्नुभन्दा अगाडि हामीहरू ललितपुर लगनखेलबाट करिब 45 मिनटमा यस मन्दिरमा पुग्न सकिन्थ्यो भने मोटरसाइकल सवारबाट भने आज हामीलाई 3 घन्टा लागेको छ यस मन्दिर आइपुग्नलाई। प्रवेश गर्न लागि बाटो पुरै जाम थियो, पुरै खचाखच भिडभाड थियो, गाडीका लाइनदेखि लिएर सबै भिडभाडले गर्दा हामीलाई आज 3 घन्टा लागेको छ यस मन्दिर आइपुग्नलाई। हेरौँ फर्किने समय कति लाग्ला, त्यो समयले देखाउँदै जाला। यस केदारनाथमा लाग्ने मेला अर्थात् यस्ता पूजा आराधनाको कार्य अन्तिम सोमबार साउनको अन्तिम सोमबारसम्म मात्रै नभएर भाद्र 6 गतेसम्म उहाँहरूले समय थप गरिएको रहेछ। यदि यहाँहरू पनि छुट्नु भएको छ भने आगामी भाद्र 6 गते सोमबारसम्म जान सक्नुहुनेछ।
अब हामीहरू यस केदारनाथ मन्दिर परिसरबाट बाहिरिने क्रममा छौँ। हामी बाहिरिने क्रममा बेलामा पनि भक्तजनहरूको लाइनहरू यसरी बढ्दै थियो र कति भक्तजनहरू फर्किँदै हुनुहुन्थ्यो भने कति भक्तजनहरू आउँदै हुनुहुन्थ्यो। करिब 9 बजीतिर हामी यस मन्दिरमा प्रवेश गरेका थियौँ र अहिले दिउँसोको 3 बज्न लागिसकेको छ र हामी यस मन्दिरबाट बाहिरिँदैछौँ। हामी मन्दिर परिसरबाट बाहिरिँदाखेरि पनि बाटोको अवस्था यस्तो रहेको थियो, हेर्नुहोस् भिडभाड र जामले। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। डोलेश्वर, छिपाडोल, भक्तपुर।